नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म फेरि आज तपाईहरूमाझ नयाँ विषय लिएर उपस्थित भएकी छु। आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 4 सामाजिक समस्याहरू र समाधान अन्तर्गत पाठ 5 मा रहेको नेपालमा सामाजिक सुधारका लागि भएका प्रयासहरू भन्ने पाठ पढ्न गइरहेका छौँ। तपाईहरू पनि पाठ्यपुस्तकको पेज नम्बर 72 मा हेर्दै गर्नुहोला। म पनि आफ्नो विषयवस्तुलाई अगाडि बढाउन गइरहेको छु। र हामीले योभन्दा अघिल्ला कक्षाहरूमा पनि सामाजिक समस्याको पहिचान, समाधानका उपाय, विभिन्न किसिमका सामाजिक समस्याहरू, ती सामाजिक समस्याहरू समाधानको लागि राष्ट्रिय तथा स्थानीय स्तरका सङ्घ संस्थाहरूले के के गर्दा रहेछन् भन्ने बारेमा पढिसकेका छौँ। आज हामी यही सामाजिक सुधारको लागि प्राचीन कालदेखि हालसम्म के कस्ता सुधारहरू भएका रहेछन् त्यसको बारेमा छलफल गरौँ है त विद्यार्थी भाइबहिनीहरू। सामाजिक सुधारका लागि भएका प्रयासहरूलाई मैले भाइबहिनीहरूलाई बुझ्न सजिलो होस् भन्नको लागिमा तीनवटा कालमा विभाजन गरेको छु। ल हेर्नुहोस् है त। प्राचीन काल, मध्यकाल, आधुनिक काल। ल हेर्नुहोस्, प्राचीन काल अनि मध्यकाल र आधुनिक काल गरेर तीन भागमा विभाजन गरेर म आज हामी छलफल गर्नेछौँ। प्राचीन कालमा के कस्ता सामाजिक सुधार भएका रहेछन् स्लाइडमा हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस्, नेपालमा सामाजिक सुधारका लागि भएका प्रयासहरू। प्राचीन कालमा सबैभन्दा पहिला मानदेवको छ यहाँ। राजा मानदेवले आफ्नी आमालाई सती जानबाट रोकेका थिए। प्राचीन कालमा नारीको उच्च सम्मान रहेको थियो। यसबाट पनि हेर्नुहोस् है, प्राचीन कालमा पनि समाज सुधारका लागि कामहरू थुप्रै भएका रहेछन् भन्ने कुराको बारेमा हामीलाई जानकारी हुन्छ। मानदेवको पालामा सेना, प्रशासन र न्याय सम्पादनका काम राजाद्वारा हेर्ने चलन थियो। राजाले चाहिँ यो सैनिक सुधारको लागि, प्रशासनिक सुधारको लागि र न्याय सम्पादनको लागि सम्पूर्ण हेर्ने व्यवस्था गरिएको थियो। उनकै पालादेखि नै व्यवस्थित तरिकाले शिलापत्र राख्ने कामको सुरुवात र स्वतन्त्र रूपमा मुद्रा प्रचलनमा आएका थियो। त्यसैले मानदेवलाई प्रमाणित राजा भनिन्छ। त्यतिखेर चाहिँ प्रमाणित, त्यतिखेरको शिलालेख अहिले पनि चाँगुनारायण मन्दिरमा छ भाइ बहिनीहरू, र उनकै नामको मुद्रा पनि प्रचलनमा आएको थियो। अब फेरि अगाडि हेरौँ है त। ल हेर्नुहोस् भाइ बहिनीहरू, यो प्राचीन काल अन्तर्गत चाहिँ यो लिच्छवी कालकै कुराहरू आउँछ। लिच्छवी कालमा न्याय सम्पादनका लागि कुथेर, मापचोक, लिङ्गबल र सुल्ली गरी 4 अधिकरणको व्यवस्था गरिएको थियो। कुथेरले राजस्व सङ्कलन गर्ने र जग्गा खरिद बिक्री तथा भूमि सम्बन्धी मुद्दा हेर्ने काम गर्दथ्यो। मापचोकले विवाह, पारपाचुके तथा सम्पत्ति सम्बन्धी मुद्दा हेर्ने काम गर्दथ्यो। सुल्लीले चोरी, जारी र अपराधीसँग मिलेमतो जस्ता मुद्दाहरू हेर्ने काम पनि गर्दथ्यो। समाजलाई 4 वर्ण 36 जातमा विभाजन गरिएको थियो। अंशुवर्माको शासनकालमा सामाजिक, आर्थिक, राजनीतिक र धार्मिक क्षेत्रमा व्यापक सुधार भएकाले लिच्छवी काललाई स्वर्णयुग भनिन्थ्यो। ल हेर्नुहोस्, यो भयो लिच्छवी कालका समाज सुधारका कामहरू। र अब हामी दोस्रो हेरौँ है भाइ बहिनीहरू, प्राचीन कालको हामीले भर्खरै सामाजिक सुधारका लागि भएका प्रयासहरू हेऱ्यौँ। अब हामी मध्यकालमा के के प्रयास भएका रहेछन् त त्यो पनि फेरि स्लाइडबाट हेरौँ है। जयस्थिति मल्ल। जयस्थिति मल्लले कामको आधारमा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी 4 जातिमा विभाजन गरी समाज सुधार गरेका थिए। उनकै पालादेखि अपराधको प्रकृति हेरी शारीरिक यातनाको सट्टामा आर्थिक दण्ड दिने व्यवस्थाको पनि सुरुवात गरिएको थियो। उनले विभिन्न जातिहरूको खानपान, रहनसहन, कपडा र गरगहना लगाउने बारे पनि नियम बनाएका थिए। उनले क्राइटेरिया तोकेका हुन् भाइ बहिनीहरू। र उनले जन्म, विवाह र मृत्युबारे पनि निश्चित नियम बनाएका थिए। हामी क्रमैसँग हेरौँ है, विभिन्न राजाहरूको यहाँ छ। महेन्द्र मल्ल। महेन्द्र मल्लले स्थानीय झैझगडाहरू स्थानीय स्तरमै समाधान गर्न प्रोत्साहित गरेका थिए र उनकै पालामा विकेन्द्रित न्याय प्रणाली अनुरूप गाउँको झगडा हेर्न टोलमा प्रधान र देशव्यापी रूपमा खरदार पद सिर्जना गरेका थिए। यसरी हेर्नुहोस् त, यो स्थानीय स्तरमा नै समाधानहरू गर्न चाहिँ स्थानीय झैझगडाहरू समाधान गर्न प्रोत्साहित गरेकोबाट के बुझिन्छ भने अहिलेको यो सङ्घीय शासनको रूप त्यतिखेर पनि रहेछ भन्ने अनुमान लगाउन सकिन्छ, होइन त भाइ बहिनीहरू? ल हेर्नुहोस् है, अब रामशाहको आफ्नो राज्यमा ढक, तराजु र मानापाथीको चलन चलाए। जिन्सीमा 25% र नगदमा 10% भन्दा बढी ब्याज लिन नपाउने चलन चलाए। पानी, पँधेरो, कुलो आदिको प्रयोग पालैसँग गर्ने चलन उनले चलाएका थिए। उनले न्याय प्रणालीमा गरेको सुधारको कारण न्याय नपाए गोर्खा जानु भन्ने उक्ति चलेको थियो। क्रमैसँग हेरौँ है भाइ बहिनीहरू। र अब हामी आधुनिक काल, हामीले प्राचीन काल र मध्यकालको बारेमा पढ्यौँ र अब आधुनिक काल हेरौँ है भाइ बहिनीहरू। सबभन्दा पहिला म तपाईँहरूलाई यो आधुनिक काल भनेर कहिलेदेखि रहेछ म त्यो बुझाउँछु है। यो प्राचीन काल चाहिँ किराँत काल र लिच्छवी काल हो। किराँत कालको खासै प्रमाणहरू भेटिँदैन थियो, त्यसकारण लिच्छवी कालको नै हामीले हेऱ्यौँ। मध्यकाल विशेष गरी उपत्यकामा मल्ल राजाहरू र बाहिर 2200 2400 राज्य भएको अवस्था हो भाइ बहिनीहरू। र आधुनिक काल भनेको हेर्नुहोस् है, नेपालको इतिहासमा नेपाल एकीकरण पछिको समय अर्थात् विक्रम सम्वत 1825 पछिको समयलाई आधुनिक काल भनेर भनिन्छ। ल हेर्नुहोस्, सबैभन्दा पहिला एकीकरण गर्ने मानिस नै पृथ्वीनारायण शाह हुन्। त्यसैले यहाँ पृथ्वीनारायण शाहले घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन् भनी भ्रष्टाचारलाई निरुत्साहित गर्न खोजेको देखिन्छ। उनले नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो भनी सबै जात जातिको बीचमा एकता ल्याउने प्रयास गरेको देखिन्छ। र अब भीमसेन थापाको हेरौँ है। भीमसेन थापाले घुस प्रथाको विरोध गर्दै दुध खाने र घिउ खाने जस्ता घुसखोरी प्रथा अन्त्य गरेका थिए। भीमसेन थापाले नै नेवारी जातिले गर्ने फजुल खर्चको चाहिँ सीमा निर्धारण गरेका थिए। अन्य जातिमा रहेको अव्यवहारिक विवाहको चलन पनि उनीले बन्द गराएका थिए। भन्सार, मालपोत र हुलाकको आधुनिकीकरण गरी तिनीहरूको कार्यक्षेत्रको पनि विस्तार गराएका थिए र नाप तौलमा सुधार गरेका थिए। बाटो, पुल, पाटी, पौवा, धारो आदिको निर्माण गराएका थिए। वैज्ञानिक रूपमा सैनिक सुधारको व्यवस्था पनि भीमसेन थापाकै पालामा भएका थियो भाइ बहिनीहरू। ल अब हेरौँ जङ्गबहादुर राणा। जङ्गबहादुर राणाले विक्रम सम्वत 1910मा मुलुकी ऐन जारी गरी सामाजिक सुधारको व्यवस्था गरेका थिए। ल हेर्नुहोस्, यो मुलुकी ऐन 1910मा नै आएको थियो, जसमा सबैलाई एकै किसिमको दण्डको व्यवस्था गरिएको थियो। 35 वर्ष पुगेकी अविवाहित छोरीलाई पनि अंश दिने व्यवस्था गरिएको थियो। अनि दोजिया विधवालाई सती जान नपर्ने व्यवस्था समेटिएको थियो। दोजिया विधवा भनेको गर्भवती विधवालाई सती जान नपर्ने भनेर ऐनमा नै व्यवस्था गरिएको थियो भाइ बहिनीहरू। देव शमशेरले छोटो अवधिमा देशभरमा 150 भन्दा बढी विद्यालयहरू खोलेका थिए। यसले पनि त समाजमा शिक्षाको चेतना फैलाउन मद्दत गर्यो नि होइन र भाइ बहिनीहरू? ल हेर्नुहोस् है, चन्द्र शमशेरले विक्रम सम्वत 1977मा सती प्रथा र विक्रम सम्वत 1981मा दास प्रथा अन्त्यको घोषणा गरेका थिए। पञ्चायती व्यवस्थाले विक्रम सम्वत 2020 साल भदौ 1मा मुलुकी ऐन र विक्रम सम्वत 2021मा भूमि सुधार ऐन ल्याई कार्यान्वयन गरेको थियो।
र अब विक्रम सम्वत 2028 सालमा राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू गरी शिक्षा क्षेत्रमा पाठ्यक्रम, पाठ्यपुस्तक, निरीक्षण, तालिम, शिक्षक, योग्यता आदि विषयमा सुधारका प्रयासहरू पनि भएको थियो भाइबहिनीहरू, यो राशिपयो 2028मा। र विक्रम सम्वत 2046 सालको पहिलो जनआन्दोलन पश्चात जारी गरिएको नेपाल अधिराज्यको संविधान 2047ले जनतालाई मौलिक हकहरूको व्यवस्था गरी सामाजिक सुधारको संवैधानिक व्यवस्था गरेको थियो। र विक्रम सम्वत 2057 साउन 2 गते मध्यपश्चिम र सुदूरपश्चिमको तराई क्षेत्रमा विद्यमान कमैया प्रथालाई अन्त्य गर्ने घोषणा भएको थियो। त्यस्तै गरी दोस्रो जनआन्दोलनको सफलतापछि विक्रम सम्वत 2063 साल जेठ 4 गते प्रतिनिधि सभा घोषणाले देशलाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा गरिएको थियो। र नेपालको अन्तरिम संविधान 2063ले थप अतिरिक्त मौलिक हकहरूको व्यवस्था गरेको थियो। यो थप अतिरिक्त मौलिक हकहरूले पनि समाजमा सुधार ल्याउनको लागि काम गरेको थियो भाइबहिनीहरू। विक्रम सम्वत 2065 साल भदौ 21 गते नेपालबाट सुदूरपश्चिमका 9वटा जिल्लामा प्रचलनमा रहेको हलिया प्रथाको उन्मूलन भएको थियो भाइबहिनीहरू। र यसरी अब हामी हेर्नुहोस् है त, प्राचीन काल, मध्यकाल र आधुनिक कालमा भएका समाज सुधारका कामहरू हामीले क्रमैसँग पढ्यौँ। अब यसपछि नेपालको संविधान 2072 छ नि, त्यो नेपालको संविधान हो, त्यो हालको वर्तमान संविधान हो। त्यो संविधानमा सामाजिक सुधारका लागि के के संवैधानिक प्रयासहरू भए अथवा संविधानले के के प्रावधानहरू राखेको थियो त, त्यसको बारेमा हामी अध्ययन गरौँ है भाइबहिनीहरू। एकछिन चार्टतिर हेरौँ त। ल हेरौँ है विद्यार्थी भाइबहिनीहरू, यसमा यो नेपालको संविधानले गरेका सामाजिक सुधारका संवैधानिक प्रावधानहरू, आमा वा बाबुको नामबाट नागरिकता प्रमाणपत्र पाउने व्यवस्था गरिएको थियो। अनि मौलिक हक अन्तर्गत समानताको हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, छुवाछुत भेदभाव विरुद्धको हक, धार्मिक स्वतन्त्रताको हक, शोषण विरुद्धको हक, दलितको हक, महिलाको हक, बालबालिकाको हक, सामाजिक सुरक्षाको हक आदिको व्यवस्था गरिएको थियो, यो गरिएको छ। यो मौलिक हकहरूले चाहिँ यसले पीडितहरूलाई न्याय दिलाउनको लागि मद्दत गर्छ। आफ्नो मौलिक हक अधिकारको संरक्षण गर्न संविधानले दिएको अधिकार हो भाइबहिनीहरू। र नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा मान्यता प्रदान गरी कसैलाई पनि धार्मिक रूपमा भेदभाव गर्न नपाइने व्यवस्था यस संविधानमा गरिएको छ। र समावेशीकरणको सिद्धान्त अनुसार आर्थिक, सामाजिक, राजनीतिक आदि क्षेत्रमा पछि परेका जाति, वर्ग, लिङ्ग, समुदाय, क्षेत्र तथा अपाङ्गता भएका व्यक्तिलाई विभिन्न अधिकार र अवसर दिएर राज्यको मूल धारमा ल्याउने कानुनी व्यवस्था संविधानले नै गरेको छ भाइबहिनीहरू। र अर्को संविधान यसले के बुझिन्छ भने सबै जाति, वर्ग, लिङ्ग, समुदाय, क्षेत्र, अपाङ्ग सबैलाई संविधानले नै समेटेको देखिन्छ। संवैधानिक निकायको रूपमा राष्ट्रिय मानवाधिकार आयोग, थारू आयोग, मुस्लिम आयोग, मधेसी आयोग, आदिवासी जनजाति आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महिला आयोगको व्यवस्था। हुन त 13वटा आयोगहरू छन् भाइबहिनीहरू यो संविधानमा, तर यिनीहरू मुख्य विशेष गरी सामाजिक समस्या समाधानको लागि अथवा सामाजिक सुधारको लागि यिनीहरूले चाहिँ विशेष प्रयत्न गर्छन् भनेर यहाँ यिनीहरू लेखिएको हो भाइबहिनीहरू। र म तपाईँहरूलाई अब हामी नेपालमा यति धेरै सामाजिक सुधारको लागि यति धेरै व्यवस्था भएको रहेछ, यति धेरै प्रयासहरू भएका रहेछन् र ती सामाजिक कुप्रथा तथा विकृतिहरू के के हुन् त म अब तपाईहरुलाई त्यो देखाउन गइरहेको छु है। एकछिन फेरि अब चार्टमा हेरौँ है भाइ बहिनीहरू। ल हेर्नुस् त, नेपालमा प्रचलित कुप्रथाहरू जसले समाजमा सामाजिक समस्या र विकृति लिएर आउनको लागि मद्दत पुर्याएका छन्। 1 नम्बरमा सती प्रथा, दास प्रथा, हलिया प्रथा, छुवाछुत प्रथा, दाइजो प्रथा, झुमा प्रथा, झारा प्रथा, डगुवा प्रथा, घुम्टो प्रथा, बोक्सी प्रथा, छाउपडी प्रथा, कमलरी प्रथा, देउकी प्रथा, कमैया प्रथा। यी त हाम्रा सामाजिक कुप्रथाहरूका केही नमुना मात्रै हुन् विद्यार्थी भाइबहिनीहरू। यीभन्दा धेरै सामाजिक समस्या तथा विकृति निम्त्याउने कुप्रथाहरू छन्। मैले तपाईहरूको माझमा नमुनाको लागि केही प्रस्तुत गरेको छु। अब हामी एकछिन अब स्लाइडबाट हेरौँ है त यिनीहरूको बारेमा केही सामाजिक कुप्रथाहरूको बारेमा म तपाईहरूलाई भन्नेछु र मैले जति भनिनँ त्यति बाँकी विद्यार्थी भाइबहिनीहरूले आफै खोजेर अध्ययन गरेर तिनीहरूको बारेमा पनि जान्ने प्रयास गर्नुहोस् है त। ल अब एकछिन हामी हेरौँ सती प्रथा। ल हेर्नुहोस् भाइबहिनीहरू, सती प्रथा हेर्नुहोस् है, यो प्रथा कस्तो रहेछ, के व्यवस्था रहेछ। श्रीमानको मृत्यु भएपछि लास जलाइने चितामा श्रीमतीले पनि जिउँदै जलेर मर्नुपर्ने प्रचलनलाई सती प्रथा भनिन्छ। यस्तो प्रथा हाम्रो समाजमा प्राचीन कालमा चलेको थियो। यस्तो अमानवीय प्रथालाई राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1977मा सधैँका लागि अन्त्य गराइदिए। यो अहिले छैन, पहिले थियो भाइ बहिनीहरू। सती प्रथा अन्त्य भएपछि नारीहरूको जीवन सुरक्षित भयो र कुनै पनि विधवा नारीले जिउँदै जलेर मर्नु परेन। कस्तो विडम्बना है, जिउँदै जलेर मर्नु भनेको सानो कुरा होइन नि। बाबुको मृत्युपछि आमा सती जानु नपर्ने हुँदा धेरै छोराछोरीहरू टुहुरा हुनबाट बचे। अब हेर्नुहोस् त, यहाँ म सती प्रथासँग सम्बन्धित केही चित्रहरू तपाईहरुलाई देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् ल, यहाँ मलामी छन् र यहाँ चितामा श्रीमान जलाइएको ठाउँमा महिला पनि चितामा बस्नुभएको छ, जहाँ आगो लगाइरहेको छ। यो पनि सती प्रथासँग सम्बन्धित नै चित्र हो। यो पनि यहाँ हात जोडेर चितामाथि महिला जल्न तयार भएर बसेकी छन्, जहाँ यहाँ मलामीहरू बसिरहेका छन्। र यसपछि हेर्नुहोस् है, अब दास प्रथा। अब हामी दास प्रथाको बारेमा हेरौँ है त। धनी साहुको हातबाट लिएको ऋण तिर्न नसकेर त्यही साहुको घरमा जीवनभर नोकर भएर बस्नुपर्ने चलनलाई दास प्रथा भनिन्छ। दासहरूले धनी साहुको घरमा काम गरे बापत रुपियाँ पैसा नपाउने हुँदा साहुको ऋण तिर्न नसकेर उसको सन्तानले पनि त्यही घरमा नोकर भएर बस्नुपर्ने बाध्यता थियो। यस्तो अमानवीय कुप्रथालाई पनि राणा प्रधानमन्त्री चन्द्र शमशेरले नै विक्रम सम्वत 1991मा उन्मूलन गरेका थिए। दास प्रथाको अन्त्य भएपछि धनी साहुको घरबाट दासहरू मुक्त भए र उनीहरूले स्वतन्त्रता प्राप्त गरे। यो दास प्रथासँग सम्बन्धित चित्र हो। यहाँ भाइ बहिनीहरू जहाँ यहाँ काम गरिरहेका छन्, यहाँ मालिकले उसलाई केही भनिरहेको जस्तो देखिन्छ होइन भाइ बहिनीहरू। अब हामी अर्को प्रथातिर जाउँ है त, कमैया प्रथा। साहुबाट लिएको ऋण तिर्न नसक्ने गरिब र उसका सन्तानले त्यही साहुको खेतबारी खनजोत गरेर जीवन बिताउनु पर्ने बाध्यतालाई कमैया प्रथा भनिन्छ। यो विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिमको तराई क्षेत्रमा विद्यमान समस्या हो। विक्रम सम्वत 2057 साउन 2 गते कमैया प्रथालाई अन्त्य गर्ने घोषणा भएको हो। ल यो कमैया प्रथासँग सम्बन्धित एउटा चित्र मैले यहाँ देखाएको छु, हेर्नुहोस् भाइ बहिनीहरू। अब हामी कमलरी प्रथातिर जाउँ है। पश्चिम नेपालको दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लामा बसोबास गर्ने थारू समुदायमा गरिब परिवारका 6 वर्ष पुरा भएका छोरीहरूलाई धनी परिवारका व्यक्तिहरूले आफ्नो घरमा कामदारको रूपमा राख्ने प्रथालाई कमलरी प्रथा भनिन्छ। कमलरीले काम गरे बापत न्यून पारिश्रमिक पाउने तथा कतिपय अवस्थामा पारिश्रमिक नै नपाउने अवस्था पनि हुन्थ्यो भाइ बहिनीहरू। नेपाल सरकारले यो प्रथाको विधिवत रूपमा कमलरी मुक्तिको घोषणा विक्रम सम्वत 2070 साल साउन 1 गते गरेको हो। यो कमलरी प्रथालाई हेर्नुहोस्, यो सानी 6 वर्षको बच्चा भने चाहिँ बच्चीले भाँडा माझेको छ। यो कमलरी प्रथासँगको सम्बन्धित चित्र हो। अब हामी अर्को प्रथामा जाउँ है भाइ बहिनीहरू, देउकी प्रथा। आफ्नो मनोइच्छा पुरा गर्न मन्दिरमा कन्या वा छोरी चढाउने प्रथालाई देउकी प्रथा भनिन्छ। प्रदेश नम्बर 7 को सबैजसो पहाडी जिल्लाहरूमा प्रचलित प्रथा हो यो। यस प्रथामा छोरा नभएमा, महारोग लागेमा वा कुनै भाकल भएमा आफ्नै छोरी वा गरिब परिवारको छोरी किनेर चढाउने गर्दछन्। देउकी प्रथाको मुख्य केन्द्रबिन्दु बैतडी जिल्लाको मैलोली देवीको मन्दिर रहेको छ भाइ बहिनीहरू। धेरै मात्रामा त यो अहिले जनचेतनाको कारणले गर्दाखेरि कमी पनि हुँदै आएको छ। अब यो देउकी प्रथासँग यी एकजना महिला यहाँ मन्दिरको पेटीमा सुतिरहनु भएको चित्र छ। यहाँ यी अनुराधा, माइती नेपालकी अध्यक्ष अनुराधाले चाहिँ यो देउकीलाई चाहिँ सम्झाउँदै गरेको एउटा तस्बिर पनि देखिन्छ भाइ बहिनीहरू। अब हामी डगुवा प्रथा हेर्नुहोस् है। राजवंशी जातिमा लोग्ने बितेकी विधवा नारीले नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई डगुवा प्रथा भनिन्छ। र अब हामी छाउपडी प्रथा हेर्नुहोस्। महिनावारी भएका समयमा महिलाले घरको आँगन टेक्न नहुने, पढ्न लेख्न नहुने, अरूसँग छोइन नहुने प्रथालाई छाउपडी प्रथा भनिन्छ। यो प्रथा विशेष गरी नेपालका सुदूर र मध्यपश्चिम क्षेत्रका ग्रामीण क्षेत्रमा प्रचलित छन्। नियमित शारीरिक प्रक्रियालाई गलत व्याख्या गरी अन्धविश्वासमा चल्ने यो प्रथाको चाहिँ के हो त, यो कमजोरी पक्ष हो। हेर्नुहोस् यहाँ छाउपडी प्रथासँग सम्बन्धित चित्र। यसलाई नै छाउ भनेको गोठ हो। यसमा उनीहरू रजस्वला भएको बेलामा बस्नुपर्ने हुन्छ। अब यसपछि विद्यार्थी भाइ बहिनीहरू हामी ल हेर्नुहोस्, यति धेरै सामाजिक कुप्रथाहरू रहेछन्। यी सामाजिक कुप्रथाहरूको अन्त्य किन नभएको होला त? यिनीहरूको अन्त्य हुन नसक्नका कारणहरूको बारेमा चार्ट पेपरबाट हेरौँ है त भाइ बहिनीहरू। सामाजिक कुप्रथाहरूको अन्त्य हुन नसक्नका कारणहरू हेर्नुहोस् है। कडा कानुन निर्माण हुन नसक्नु र अर्को निर्माण भएका कानुनहरू पनि लिखित रूपमा किताबमै मात्र सीमित रहनु, सरकारले कानुनलाई व्यवहारमा उतार्न नसक्नु। कानुन भनेको कागजमा मात्रै लिखित रूपमा भएर हुँदैन, त्यसको मुख्य पक्ष भनेको कार्यान्वयन हो है। देशमा राजनैतिक अस्थिरता बढ्नु, शिक्षा र चेतनाको स्तर धेरै माथि उठ्न नसक्नु, गरिबी र बेरोजगारी जस्ता समस्याहरू समाधान हुन नसक्नु। ल हेर्नुहोस्, यी सामाजिक कुप्रथाहरूको अन्त्य हुन नसक्नका कारणहरू है। अब यस्ता सामाजिक कुप्रथाहरू तथा सामाजिक विकृतिहरूलाई हटाउने उपायहरू पनि त पक्कै होला नि भाइ बहिनीहरू। एकछिन हेरौँ है त, ती उपायहरू स्लाइडमा हेरौँ है। ल हेर्नुहोस्, सामाजिक विकृति तथा कुप्रथा हटाउने उपायहरू। यस्ता विकृतिहरू नियन्त्रण गर्न बनेका ऐन कानुनहरू छन् नि, उनीहरूको सही रूपमा कार्यान्वयन गरिनुपर्दछ। व्यापक रूपमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनुपर्दछ। जनताहरूमा शिक्षा र चेतनाको स्तर वृद्धि गरिनुपर्दछ। सामाजिक सङ्घ संस्थाहरूको कामलाई अझ प्रभावकारी र सक्रियतामा वृद्धि गरिनुपर्दछ। दोषीलाई कारबाही र निर्दोषीलाई सजाय मुक्त गरिनुपर्दछ। विकृति अन्त्यको सुरुवात सबैले आफैबाट सुरु गरिनुपर्छ भाइ बहिनीहरू। प्रत्येकले आफै सचेत भयो भने आफै विकृति कम हुँदै जान्छ। अब हामी सुन्नुहोस् है, अब ऐन कानुनको घोषणाले मात्रै सामाजिक सुधार हुन नसकेको देखियो है। त्यो नसकेको पनि केही उदाहरणहरू छन्। ऐन कानुनको घोषणाले मात्रै सामाजिक सुधार हुने रहेनछ, किनभने हामीले प्राचीन कालदेखि अहिलेसम्मको अवस्थाहरू हेऱ्यौँ र त्यसको केही उदाहरण म भाइ बहिनीहरूलाई देखाउन गइरहेको छु। स्लाइडबाट हेरौँ है त। ल हेर्नुहोस्, ऐन कानुनको घोषणाले मात्र सामाजिक सुधार हुन नसक्नका उदाहरणहरू। विक्रम सम्वत 2010 सालमै राणा प्रधानमन्त्री जङ्गबहादुरले नेपालको पहिलो लिखित कानुन मुलुकी ऐन घोषणा गरे, तर त्यो कानुनले खासै व्यवहारिक रूप धारण गर्न सकेन। विक्रम सम्वत 2020 भदौ 1 गते घोषणा भएको मुलुकी ऐनमा जातीय तथा लैङ्गिक भेदभाव अन्त्य गर्ने कुरा उल्लेख भए पनि आजसम्म यस्ता समस्याहरू हट्न सकेका छैनन्। र विक्रम सम्वत 2004मा, 7 सालमा, 15 सालमा, 19 सालमा, 47 सालमा, 63 सालमा र 72 सालमा बनेका संविधानहरूको घोषणाले पनि खासै सामाजिक सुधार गर्न नसकेको देखिन्छ। मैले यो भाइ बहिनीहरूलाई सजिलो हुन्छ भनेर उदाहरणहरू प्रस्तुत गरेको हो भाइ बहिनीहरू। र अब यिनीहरूको कार्यान्वयन गर्न के कस्तो पक्षमा ध्यान दिनुपर्छ त त्यसको बारेमा पनि फेरि हामी चर्चा गरौँ है त। एकछिन चार्ट पेपरतिर हेरौँ भाइ बहिनीहरू। हेर्नुहोस् है, ऐन कानुनको कार्यान्वयनका लागि ध्यान दिनुपर्ने पक्षहरू, किनभने कार्यान्वयन सही नभएकै कारणले पक्का सामाजिक समस्या समाधान नभएका हुन् कि भन्ने अनुमान हामीले लगाइसक्यौँ नि होइन र। ल हेर्नुहोस् है त, सरकारले कानुनको व्यवहारिक पक्षमा ध्यान दिनुपर्छ। मुख्य भनेको व्यवहारिक पक्ष हो। कानुन विपरीत कार्य गर्ने दोषीलाई कडाभन्दा कडा सजाय दिन पछि पर्नु हुँदैन। देशमा राजनीतिक स्थिरता कायम गरिनुपर्दछ। अर्को, अन्यायमा परेका पीडित पक्षलाई न्याय दिलाएर नागरिकको मनोबल उच्च बनाइनु पर्दछ, किनभने त्यसपछि बल्ल अन्यायमा परेकाले न्याय पाउने रहेछन्, सरकारले केही गर्दो रहेछ, कानुनले केही गर्दो रहेछ भन्ने पनि जनमानसमा भान फैलिन्छ है। र सरकारले आफ्ना नागरिकहरूलाई सुशासन र कानुनी राज्यको अनुभूति दिलाउनु पर्दछ। यी भए कानुनको कार्यान्वयनका लागि ध्यान दिनुपर्ने पक्षहरू है। र अब हामीले प्राचीन कालदेखि अहिलेसम्मका समस्याहरू सबै पढ्यौँ, समाधानका उपायहरू सबै पढ्यौँ। र म अब भाइ बहिनीहरूलाई एकछिन नेपालमा सामाजिक सुधारका लागि भएका प्रयासहरूको मिति एकछिन सर देखाउँछु है त। मिति मात्रै, मिति र घटना टिपेको यो चार्ट पेपरमा छ। एकछिन अब समग्रमा यो हेरेपछि फेरि रिभिजन हुन्छ हामीले अहिलेसम्म पढेका कुराहरू। हेर्नुहोस् है भाइ बहिनीहरू, ल हेर्नुहोस् है त, यो 1977मा सती प्रथाको अन्त्य, 1981मा दास प्रथाको अन्त्य, 2020मा मुलुकी ऐनको घोषणा, 2028 राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू, 2047मा नेपाल अधिराज्यको संविधान 2047 जारी, 2057मा कमैया प्रथाको अन्त्य, 2063मा नेपालको अन्तरिम संविधान 2063 जारी र 2072मा नेपालको संविधान 2072 जारी भएको। यिनीहरू घटना भए। यी घटनाहरूलाई हामीले समय रेखामा पनि प्रस्तुत गर्न जान्नुपर्छ, किनभने यो पनि सामाजिक अध्ययन पढेको विद्यार्थी भाइ बहिनीहरूले समय रेखामा घटना र मितिलाई चाहिँ मिति र घटनालाई क्रमबद्ध रूपमा राख्ने सिप भनेको समयरेखा हो। र म तपाईँहरूलाई यहाँ समयरेखाको एउटा नमुना देखाउन गइरहेको छु है। सबैले एकछिन यहाँ हेर्नुहोस् है त। ल हेर्नुहोस् भाइ बहिनीहरू, यही घटनाहरूलाई मैले यहाँ समयरेखामा प्रस्तुत गरेको छु। समयरेखाको लागि सबैभन्दा पहिले हामीले के लेख्नुपर्ने रहेछ? शीर्षक। मैले यहाँ के लेखेको छु? शीर्षक।
नेपालमा सामाजिक सुधारमा भएका प्रयासहरू के चाहिने रहेछ भाइ बहिनीहरू? शीर्षक, हैन? अनि त्यसपछि दोस्रो कुरा स्केल अनिवार्य रूपमा लेखिनुपर्छ भाइ बहिनीहरू। हेर्नुस् है, यहाँ पनि छ, म यहाँ लेख्छु स्केल, तपाईहरुले पनि टिप्नुस् स्केल। र अब त्यसपछि दायाँ भागमा मिति र बायाँ भागमा घटनाहरूलाई क्रमबद्ध तरिकाले लेखिनु पर्दछ। यहाँ स्केल कसरी निर्धारण गरेको छु भने मैले हेर्नुस् भाइ बहिनीहरू, यहाँ 60 देखि 70, 80, 90 अनि त्यसपछि यो 10-10 को अन्तरमा मैले यो देखाएको छु, जसलाई 3 सेन्टिमिटर राखेको छु। यहाँदेखि यहाँ 3 हो। त्यसको मतलब के बुझ्नुहोस् भने भाइ बहिनीहरू, सबै ठाउँमा यो 10 वर्ष भनेको 3 सेन्टिमिटर राखिएको छ। तपाईहरुले जति पनि राख्न सक्नुहुन्छ। अब घटनाक्रम कति छन् त्यसको आधारमा बढी घटी आफूले आफ्नो इच्छा अनुसार मिलाएर राख्नुपर्छ, तर सबैमा बराबर र एउटै हुनुपर्छ भाइ बहिनीहरू। र यहाँ मैले यहाँ 3 सेन्टिमिटरको 10 वर्ष राखेको छु। र यहाँ एउटा कुरा छ हेर्नुहोस् है, 90बाट एकैचोटि 2020 छ। यो लामो घटना त हामीले कहिलेकाहीँ त कतिसम्म नि 200 वर्षसम्मको लामो वर्षको पनि समयरेखा हामीलाई दिने गर्छन् परीक्षामा। त्यस्तो समयरेखा आउँदाखेरि त सबै हाम्रो कपीमा गर्न त सम्भव हुँदैन। त्यो कारणले लामो घटनाक्रमलाई हामीले यसरी जिगज्याग गरेपछि के बुझिन्छ भने भाइ बहिनीहरू, यहाँ लुकेका, यो बीचमा लुकेका घटनाहरू चाहिँ यहाँ रहेछन् भन्ने बुझ्नुपर्छ। तपाईहरुले यो पनि सिक्नुहोस् है। यदि धेरै वर्षको अन्तरालमा समयरेखा बनाउन आयो भने यस्तै गर्नुपर्छ, किनभने हाम्रो कपीमा गर्न सम्भव हुँदैन। र अनि त्यसपछि यहाँ हेर्नुहोस्, दायाँपट्टि मैले यसरी मितिहरू लेखेको छु र बायाँपट्टि सबै घटनाहरूलाई, यही घटनाहरू हो भाइ बहिनीहरू। यहाँ 10 वर्षको अन्तर छ, यहाँ बीचमा यो बीचको यो सानो सानो लाइन छ नि भाइ बहिनीहरू, यो प्रत्येक लाइनले 1 वर्ष बुझाउँछ है, 1 वर्ष बुझाउँछ। 70, 71, यहाँ 72 देखाएको छ, यहाँ 60 पछि 61, 62, यो 63 बनाएको छ। यहाँ पनि यहाँबाट गन्दै जाँदाखेरि 51, 52, 53, 54, 55, 56, 57 बनाएको छ। यहाँ पनि यसरी नै गन्दै गएर 47 पुर्याएको हो भाइ बहिनीहरू। त्यस्तै गरेर यहाँसम्म मैले प्रस्तुत गरेको हो। यसरी नेपालमा सामाजिक सुधारमा भएका प्रयासहरूको हामीले समग्रमा मितिबाट पनि अध्ययन गऱ्यौँ, त्यसलाई समयरेखामा राख्न पनि सिक्यौँ। र यति गर्दा आजको पक्कै पनि तपाईहरुलाई सामाजिक सुधारका लागि नेपालमा भएका प्रयासहरू राम्रोसँग ज्ञान भयो होला विद्यार्थी भाइ बहिनीहरू। त्योभन्दा अन्य कुराहरू केही नबुझ्ने भयो भने आफ्ना विशेष शिक्षकसँग सम्पर्क राख्न सक्नुहुन्छ। हस्त धन्यवाद, तपाईहरुको दिन शुभ रहोस्।